नमस्कार, म नवराज पौडेल। आज म कक्षा 8 को नेपाली किताबको पाठ 8 मा रहेको फर्कआफ्नैदेश कविताको भावबोधलाई लिएर उपस्थित भएको छु। यस कविताका रचनाकार कवि विक्रम पवन परियार हुन्। यस कवितामा वैदेशिक रोजगारीका नाममा युवा जनशक्ति परदेशिँदा गाउँघर उजाडिएको र देशको विकास ठप्प भएको यथार्थलाई बोध गराइएको छ। कवितामा परदेशमा पसिना बगाइरहेका नेपाली युवाहरूलाई स्वदेश फर्कन र आफ्नै माटोमा विकासको नयाँ इतिहास लेख्न आह्वान गरिएको छ। अब हामी कविताका प्रत्येक अनुच्छेदलाई वाचन गर्दै तत्तत अनुच्छेदका भावलाई बुझ्ने कोसिस गरौँ। पहिलो अनुच्छेदलाई हेरौँ। हिमाल जस्तो स्वाभिमान भएको, बुद्धको जस्तो विचार भएको म एक गोर्खाली हुँ, म स्वाभिमानी श्रमशील नेपाली हुँ। कविले नेपाली हुनुको आधारभूत पहिचानलाई हिमालको उचाइ र बुद्धको शान्तिसँग तुलना गरेका छन्। नेपालीहरू हिमाल जस्तै कहिल्यै नझुक्ने उच्च स्वाभिमान भएका मानिस हुन्। हाम्रा विचारहरूमा गौतम बुद्धको अहिंसा र शान्तिको दर्शन छ। इतिहासमा हामी वीर गोर्खालीका रूपमा चिनिएका छौँ, तर वर्तमानमा हामी लडाकु मात्र होइनौँ, आफ्नै पाखुरीको बलमा विश्वास गर्ने श्रमशील र स्वाभिमानी नागरिक हौँ भन्ने गौरव यस अनुच्छेदमा व्यक्त भएको छ। अनुच्छेद 2 लाई हेरौँ। अदम्य साहस बोकेर हिँडेका पैतालामा, अदम्य साहस बोकेर हिँडेका पैतालामा र तराईको फाँट जस्तो फराकिलो छातीमा आफ्नै माटोको रङ टाँसेर निधारभरि पाइला चाल्नु छ देश बनाउने अभियानमा। नेपालीहरूसँग जुनसुकै परिस्थितिमा पनि हार नमानी अघि बढ्ने अदम्य साहस छ। तराईको विशाल र फराकिलो फाँट जस्तै नेपालीहरूको छाती उदार र विशाल छ। जन्मभूमिको माटोप्रतिको मायालाई निधारमा विजयको तिलक जस्तै टाँसेर हामी सबै एकाकार भई देश बनाउने महाअभियानमा पाइला चाल्नुपर्नेछ। अनुच्छेद 3 लाई हेरौँ। छोडेर परदेशमै हरियो पासपोर्ट फर्किनु छ आफ्नै घर आँगनमा र आफ्नै पसिनाले सिँचाइ गरेर उर्वर बनाउनु छ अबको बाँकी युग। यहाँ हरियो पासपोर्ट वैदेशिक रोजगारी र युवा पलायनको प्रतीकका रूपमा आएको छ। अरूको देश समृद्ध बनाउनका लागि खाडी या मरुभूमिमा पसिना बगाउनुको सट्टा त्यस पासपोर्टको मोहलाई परदेशमै त्यागेर आफ्नै घर आँगनमा फर्किनुपर्छ। आफ्नै पसिनाले मरुभूमि होइन, स्वदेशी माटोलाई सिंचित गरेर आउँदो युगलाई फलदायी हराभरा र उर्वर बनाउनु नै युवाहरूको पहिलो कर्तव्य हो। अनुच्छेद 4 लाई हेरौँ। गाउँमा चर्किएका घरका भित्ताहरू माटाले टालेर सुन्दर बनाउनु छ। खेतमा चिरा परेका गराहरू आफ्नै पसिनाले ओसिलो बनाउनु छ। फुलाउनु छ पहाडहरूमा रातो गुराँस, जब देश स्वतन्त्र भएर बाँच्छ तब पो यो निश्चल आँखामा हिमाल हाँस्छ। डाँफे चरेका रङ्गीन प्वाख जस्तै रङ्गाउन बाँकी छ मेरो देशको सपना र देशको खम्बा भएर बाँच्नु छ मलाई। युवा पलायनका कारण हाम्रा गाउँघर उजाडिएका छन्, घरका भित्ताहरू चर्किएका छन् र खेतका गराहरू पानीको अभावमा चिरा परेका छन्। यस सुन्दर माटोलाई आफ्नै पसिनाले ओसिलो बनाउनु छ। गाउँ गाउँमा विकास र हरियाली ल्याउनु छ। जब देश पूर्ण रूपमा आत्मनिर्भर र स्वतन्त्र हुन्छ तब मात्र हिमालले मुस्कान छाड्नेछ। डाँफे चरेका रङ्गीन प्वाख जस्तै हाम्रा अधुरा सपनाहरू पुरा गर्न युवाहरू देशका बलिया खम्बा बनेर उभिनुपर्छ। अनुच्छेद 5 लाई हेरौँ। लालुपाते जस्तो रातो सपना बोकेर अक्करे भिरमा मुस्कुराइरहेको गुराँस झैँ, सगरमाथा चढ्ने आरोहीका पैताला झैँ हामीले यसै युगका गीत लेखौँ। दृढ अठोटका साथ श्रम, पसिना र विकासको सङ्गीत लेखौँ। लालुपाते र गुराँसको रातो रङ क्रान्ति, आशा र नयाँ सपनाको प्रतीक हो। सगरमाथा आरोहण गर्ने आरोहीका जस्तै निडर र दृढ पाइलाका साथ हामी अघि बढ्नुपर्छ। अबको युगमा श्रम, पसिना र निर्माणले भरिएको विकासको सङ्गीत गुन्जाउनुपर्छ। अनुच्छेद 6 लाई हेरौँ। अब खनौँ आफ्नै बाटो कोदाली भएर, अब जोडौँ हजार सपनाहरू पुल भएर, फर्क युवा हो फर्क। यो देशको इतिहास हामी आफैले लेख्नुपर्छ। अरूको भर नपरी युवाहरू आफै कोदाली बनेर विकासको बाटो खन्नुपर्छ र सपनाहरू जोड्ने पुल बन्नुपर्छ। परदेशमा श्रम बेचिरहेका युवाहरूलाई सम्बोधन गर्दै कवि भन्छन्, हे युवा हो, अब स्वदेश फर्क। हाम्रो देशको समृद्धिको स्वर्ण इतिहास अरू कसैले लेखिदिँदैन, यो त हामी आफैले लेख्नुपर्छ। अब अन्तिम अनुच्छेद अथवा अनुच्छेद 7 लाई हेरौँ। युग बदल्ने जोसिला पाइलाहरू, ऊर्जाशील मुठीहरू, गोलीले छेड्न नसक्ने छातीहरू, आओ परिवर्तनको एउटा युगान्तकारी नक्सा कोरौँ, अनि पो देश बाँच्न सक्छ। फर्क युवा हो फर्क। हामी हाम्रो पिँढीका लागि देश भएर बाँचौँ, सन्देश दिएर बाँचौँ। युवाहरूसँग युगलाई नयाँ मोड दिने जोस, तागत र ऊर्जाशील मुठीहरू छन्। तिनीहरूसँग कुनै पनि बाधा अडचनले रोक्न नसक्ने उच्च मनोबल छ। आओ सबै मिलेर देशमा परिवर्तनको एउटा ऐतिहासिक नक्सा कोरौँ, तब मात्र यो देश जीवित रहनेछ। हामी हाम्रा भावी पिँढीका लागि एउटा समृद्ध, स्वाभिमानी र आत्मनिर्भर देशको सन्देश छाडेर बाँचौँ। भाइ बहिनीहरू, यसरी मैले यस कवितामा रहेका जम्मा 7वटा अनुच्छेदका अलग अलग भावहरूलाई क्रमशः प्रस्तुत गरेँ। आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।